भारतीय जनता पार्टी के विरुद्ध मिरिक में हाम्रो पार्टी की तरफ से की गई पोस्टिंग। लडप्पू घिसिङ ने कहा, सपनों में नहीं सपनों में जागकर हमें अपना किस्मत ढूंढनी होगी। हमने सपनों में नहीं सपनों में जागकर हमें अपनी किस्मत ढूंढनी होगी। यह बात हाम्रो पार्टी के केंद्रीय प्रवक्ता लडप्पू घिसिङ ने कहा। उन्होंने कहा कि भारतीय जनता पार्टी और केंद्र की भाजपा सरकार के विरोध में हमारी पार्टी की मिरिक इकाई ने मिरिक के विभिन्न क्षेत्रों में व्यापक पोस्टरिंग की है। इसी संदर्भ में मिरिक के केंद्रीय प्रवक्ता लडप्पू घिसिङ ने कहा कि भारतीय जनता पार्टी ने पहाड़, तराई, डुआर्स तथा देश के विभिन्न इलाकों में रहने वाले गोरखाओं को मूर्ख बनाने का काम किया है। हर चुनाव में भारतीय जनता पार्टी गोरखा की दीर्घकालीन समस्याओं का स्थायी राजनीतिक समाधान और गोरखा समुदाय की 11 जातियों को जनजाति का दर्जा देने का वादा किया, लेकिन किसी वादा को अब तक पूरा नहीं कर पाई है।
साल की सबसे बड़ी sale biggest bumper discount से स्टार्ट हो गई है, जिसमें आपको मिलेगी 3 कॉटन या फैंसी कुर्ती, वो भी मात्र 1000 रुपए में। हजारों लेटेस्ट डिजाइन में अप टू 50 प्लस 20% तक का डिस्काउंट। तो देर किस बात की, आज ही शॉपिंग करें। कुर्तीज 199, Planet Mall, opposite North City, Sevoke Road, Siliguri, 7001321194।
सबैमा जय गोर्खा। र आज हामी सम्पूर्ण गोर्खाहरू एउटा दुःख महसुस गरेर, किनभने 15 वर्षको जुन प्रकारले भारतीय जनता पार्टीले दार्जिलिङ पहाड, तराई, डुवर्स अनि भारतभरि छरेर बसेको गोर्खाहरूलाई जुन प्रकारले झुक्काउने काम गर्यो, यो 15 वर्षको अवधिलाई निहालेर आज हामी हाम्रो पार्टी मिरिक पोस्टरिङ गरिरहेका छौँ। र यो पोस्टरिङ गर्नुको मुख्य औचित्य चाहिँ के हो भने, जुन बाचाहरू बीजेपी सरकारले हामीमाथि गरेको थियो, जुन कुराहरू उहाँहरूले दिन्छु भनेको थियो, त्यो आज सबै कुरो बितिसक्दा पनि पुरा भएन। र यसले गर्दाखेरि अब फेरि फेरि हामी झुक्किनु हुँदैन र यस्तो प्रकारको प्रलोभन, यस्तो प्रकारको झुक्काइ, यस्तो प्रकारको धुर्त्याइको पछि हामी लाग्नु हुँदैन भनेर हामी आएका हौँ। साथसाथै राजु विष्टज्यूले, सांसद महोदयले पनि अब जवाब दिने समय आएको छ, किनभने उहाँले महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड लिएर आउँछु भनेका हुन्। अब त्यो उहाँले जवाब दिनु पर्यो। उसै गरी भारतका प्रधानमन्त्री स्वयंले नै गोर्खाओका सपना मेरा सपना भनेर भनेका थिए, तर त्यो सपना केवल सपना मात्र रह्यो, विपना बन्नु सकेन। र यसले गर्दाखेरि फेरि पनि हामी झुक्किने त, अब 24को चुनाव आइरहेको छ, फेरि पनि हामी भारतीय जनता पार्टीको हात समात्ने, पछि लाग्ने। र यसमा चाहिँ अब घटक दलहरूलाई पनि एउटा ठुलो प्रश्न छ। उहाँहरूले भन्नुभएको 31 डिसेम्बर अगाडिको कुराहरू खोइ, 2023को 31 डिसेम्बरमा केही गुड न्युज आउँछ, कम्बो प्याक छ, खोइ त्यो सब कुरो। र त्यसले गर्दाखेरि अब पनि दार्जिलिङ पहाड, तराई, डुवर्स र भारतभरि छरिएर बसेको गोर्खाहरूलाई यसरी झुक्काउने काम हुनु हुँदैन। र हामी यो कुरोमा जुन प्रकारको उहाँहरूले बाचा गरेको थिए, हाम्रा छोडिएका जात गोष्ठीहरूलाई जनजातिको दर्जा दिने, कश्मीरका ट्राइबलहरूले न्याय पाए, कश्मीरका जात गोष्ठीहरूले न्याय पाए यो अन्तरिम बजेट सेसनमा, तर हाम्रो नामसम्म उल्लेख भएन, हामीलाई केही पनि दिएन। र फेरि पनि उहाँहरू यस्तै प्रकारले, यस्तै प्रकारको प्रोपोगान्डाहरू लिएर, यस्तै प्रकारको आश्वासनहरू लिएर आउने धेरै धेरै सम्भावनाहरू भएको हुँदाखेरि अब दार्जिलिङ पहाड, तराई, डुवर्स जाग्नुपर्छ। अब हामीले यो चुनाव हेर्नुहोस्, यो चुनाव विकासको निम्ति होइन नि। जुन एमपी इलेक्सन जुन हुँदैछ यो विकासको निम्ति होइन। दार्जिलिङ पहाड, तराई, डुवर्सले न्याय पाएको छैन, यो देशमा अझै हामी पार लागेको छैनौँ। र यसले गर्दाखेरि अरूको लागि एमपी ल्याड्स होला, अरूको लागि एमपी फन्ड होला, तर हाम्रो लागि त यो जातिले पार पाउनुपर्छ। राजनैतिक समाधान, छुट्टै राज्यको जुन चाहना छ त्यो चाहना पुरा हुनुपर्छ। अब हामीले सपना होइन, विपनामा बाँच्नुपर्छ। र जुन प्रकारको नरेन्द्र मोदीजीले सपना देखाएका थिए, अब सम्पूर्ण गोर्खा जागेर विपनामा आफ्नो भाग्य खोज्नुपर्ने समय आएको छ। साथसाथै मिनिमम वेजेस एक्ट, हाम्रो चियाबारीका सम्पूर्ण श्रमिक वर्गलाई पनि मिनिमम वेजेस एक्ट लागू गराउने उहाँहरूको प्रतिबद्धता थियो, त्यो कहाँ गयो आज? र यो सबै सबै हुँदाखेरि अबको दिन, अब आउने दिनहरूमा हामी कसरी चल्नुपर्ने थियो सबैले अब बुझिसकेको छ। भारतीय जनता पार्टीले केवल हामीलाई भोट ब्याङ्क र एउटा आश्वासनको भरमा यत्रो वर्ष 15 वर्ष थाङ्नामा सुतायो र अझै हामी उनीहरूको पछि लाग्ने त। र यो कुरो छ। र यहाँनिर हामीले एउटा राम्रो वैकल्पिक मार्ग हाम्रो पार्टीले तयार गरेर जाँदैछ र यो वैकल्पिक मार्ग मुताबिक हामीले हाम्रो जातिलाई न्याय दिनुपर्छ भन्ने आह्वान सबै सबैमा हामी गर्न चाहन्छौँ। सबै गोर्खा जाति, पहाड, तराई, डुवर्सवासीको जय होस्। धन्यवाद।